आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
एसबीएमजी अटोमोबाइल्स, यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Karnataka College Group of Institution, Bangalore व सिलीगुड़ी।
किसान संगठनद्वारा डाकिएको भारत बन्दलाई टिएमसी कालेबुङ जिल्ला समितिद्वारा समर्थन जनाउँदै कालेबुङमा जुलुस एवं भाजपा विरुद्ध विरोध प्रदर्शन गरिएको छ। दलीय कार्यालयबाट सुरु भएको जुलुस थानाडाँडा परिसर त्रिकोण पार्कमा आएर टुङ्गिएको थियो। जुलुसमा राज्यसभा सांसद एवं पार्टी जिल्ला अध्यक्ष शान्ता छेत्री, संयोजक सुमन गुरुङ, छेवाङ भुटिया लगायत अन्यान्य प्रतिनिधि एवं पार्टी सदस्यहरूको सहभागिता रहेको थियो। पत्रकारहरूलाई सम्बोधन गर्दै शान्ता छेत्रीले भाजपा सरकारको विरोधमा बयान दिएका छन्।
हिल टिएमसीको पक्षबाट भारतको केन्द्र सरकार बीजेपी सरकारले जुन कृषक विरोधी ऐन ल पास गरेको छ भारतको पार्लियामेन्टबाट, र यसको हामी घोर विरोध गर्छौँ। हाम्रो पश्चिम बङ्गालको सारा डिस्ट्रिक्ट ब्लक लेभलदेखि लिएर ग्राम पञ्चायत लेभलमा नै यसको विरोध हामीले गरिरहेका छौँ। सरकारले जुन बीजेपी सरकारले जुन चाहिँ कृषकको विरोधमा जुन चाहिँ बिल पास गरेको छ, जो चाहिँ कृषकको हितमा नभएर पुँजीपतिलाई नै अझै धनी बनाउने जुन चाहिँ बिल पास गरेको छ, यसको हामी घोर विरोध गर्छौँ। हामी कृषकहरूको पक्षमा हामी हाम्रा सम्पूर्ण हाम्रा राज्यकी हाम्रा पार्टीको सुप्रिमो ममता ब्यानर्जी उहाँहरूको पक्षमा हामी खडा भएका छौँ। आज हाम्रो पहाडमा पनि सम्पूर्ण हाम्रो खरसाङ, दार्जिलिङ, मिरिक, कालिम्पोङ सबै जग्गामा नै हामीले यो कृषक विरोध नीति जुन चाहिँ अपनाउन पास गरेको छ, त्यसको हामीले घोर निन्दा र भर्सना गरेको छौँ। साथसाथै आज भारतको केन्द्र सरकारले देशलाई डामाडोल अवस्थामा पुर्याएको छ। आज हाम्रो भारतवर्षको केन्द्र सरकारको अधीनस्थ पब्लिक अन्डरटेकिङ छ, जस्तै भयो कोल इन्डिया भयो, बीएसएनएल भयो, रेल जस्तो एउटा प्रफिट आउने संस्थाहरू छ, ती संस्थाहरूलाई पनि प्राइभेटाइजेसन गर्ने एउटा षड्यन्त्र गरिरहेको छ। यसको पनि हामी सम्पूर्ण हाम्रा पहाडवासी लगायत डुवर्स, तराई डुवर्स सम्पूर्ण हाम्रो पश्चिम बङ्गालमा बस्ने जति पनि मानिसहरू छन्, यसको घोर हामीले विरोध गरेका छौँ।
यद्यपि आज भारत बन्द डाकिएको छ कृषक संगठनद्वारा, तर यहाँ बन्द।
हामी भारत बन्द होइन, बन्दको पक्षमा हामी छैनौँ, तर हामी कृषक विरोधी जुन चाहिँ उनीहरूले पोलिसी लिएको छ, कृषकको पक्षमा हामी समर्थन गर्छौँ, तर बन्दको हामी समर्थन गर्दैनौँ। किनभने हामी हाम्रो पार्टीको एउटा जुन निर्देशन छ, हामी बन्दको विरोधमा छौँ। राज्य सरकार बन्दको विरोधमा छ। यसै कारण त आज हेर्नुहोस् त, कालिम्पोङमा हाम्रो सम्पूर्ण पहाडमा यातायातहरू हामीले ठप्प गरेर मानिसलाई हामी दुःख दिन चाहँदैनौँ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवार्डद्वारा आफ्नो एडवार्ड फाउन्डेसन मार्फत युवाहरूलाई प्रोत्साहन दिनको निम्ति आफ्नो सामाजिक सेवा अभियान अन्तर्गत दार्जिलिङ पहाडका विभिन्न गाउँ बस्ती अनि चियाबारीहरूमा खेल मैदान निर्माणको निम्ति सहयोग पुर्याउँदै आइरहेका छन्। यसै क्रममा अप्पर सोनादा पश्चिम पार्मेन्ट बस्तीमा खेल मैदान निर्माणको निम्ति जेसिबी मसिनको सहयोग दिएर खेल मैदानको निर्माण सुरुवात गरेका छन्। स्थानीय मानिसहरू साथै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ टाउन कमिटीका अध्यक्ष रोबर्ट छेत्री अनि टाउन कमिटीका प्रतिनिधिवर्गको उपस्थितिमा पूजा अर्चना गरी खेल मैदानको निर्माण कार्यको सुरुवात गरियो। विगत केही दिन अघि अप्पर सोनादा पार्मेन्ट बस्तीका युवाहरूले गोरमोमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवार्डलाई भेटघाट गरी खेल मैदान निर्माण गर्नको निम्ति सहयोगको अपिल गरेका थिए। आफ्नो वचनलाई पूरा गर्दै अजय एडवार्डले जेसिबी मसिन पठाएर निर्माण कार्यको सुरुवात गरेका छन्। स्थानीय युवावर्ग साथै पार्मेन्ट बस्तीका बासिन्दाहरूले अजय एडवार्डलाई आभार व्यक्त गरेका छन्। स्थानीय युवा छिरिङ शेर्पाले पत्रकारहरूलाई सम्बोधन गर्दै अप्पर सोनादामा खेल मैदानको अति आवश्यक रहेको थियो, युवा भाइ बहिनीहरूलाई नियमित प्रशिक्षणको निम्ति सोनादा गोराबारी अनि भालुटार खेल मैदान जानुपर्ने बाध्यता थियो। यही असुविधालाई ध्यानमा राख्दै सोसियल मिडिया अनि विभिन्न मिडियाहरूमा अजय एडवार्डले यसरी सहयोग पुर्याएको थाहा पाएपछि आफूहरू गाउँका युवाहरू अजय एडवार्डलाई भेट गरी सहयोग मागेको अनि आफूहरूलाई सहयोग गर्ने वचन दिएको अनि क्षेत्रमा पनि खेल मैदान निर्माण कार्य समाप्त भएपछि युवा भाइ बहिनीहरूले लाभ उठाउन सक्ने बताएका छन्।
अजय एडवर्ड साथै उहाँका सम्पूर्ण मित्र साथै अब उहाँका सबै परिवारलाई हामी पश्चिम पार्लियामेन्टको तर्फबाट एकदमै मुनि मुनि धन्यवाद टक्राउन चाहन्छु है। र अहिलेसम्म हामीले अब सपना खालि देखेको थियो ग्राउन्ड बनाउँछु भनेर है, तर अब आज यो काम पुरा पनि भएर गइरहेको छ है। अब हामी धेरै खुसी छौँ। अब हामी यस्तो खुसीहरू तपाईँहरूलाई अब यसरी बोलेर व्याख्या गर्न सक्दैनौँ कि अब यो कुनै दिन अब तपाईँलाई हामी सहायता चाहिँ हामी गाउँका सम्पूर्ण हामी एकसाथ भएर हामी तपाईँको लागि अघि बढ्नेछौँ है। र यो जेसिबी ल्याउनुमा हामीले तपाईँकोमा आउँदाखेरि तपाईँले एक वचन दिनुभयो र त्यही वचनलाई तपाईँले पुरा गरिदिनु भयो र हामी धेरै धेरै खुसी छौँ। अनि रोबर्ट दाले यति धेरै सहयोग गर्यो हामीलाई है। अब त्यसको त अब रोबर्ट दालाई पनि धेरै धेरै धन्यवाद, साथै अजय दालाई पनि है।
आज हामी यो सोनादाको एकदम दुर्गम क्षेत्र पश्चिम पारमेन भन्ने जग्गामा आएका छौँ। अनि मसँग यहाँ धेरै साथीहरू छ। साथीहरू हामी सबै दार्जिलिङबाट आएको। यहाँ आएर यो प्रेस अगाडि बोल्नुको औचित्य चाहिँ के हो भन्दाखेरि हामी यो पश्चिम पारमेनको मसिनो नानीहरू युथ भाइहरूले स्पोर्ट्समा धेरै उत्सुकता बढाएकोले गर्दाखेरि उहाँहरू गेमहरू खेल्नु टाढो टाढो जानुहुन्छ अनि प्र्याक्टिस गर्नु पनि धेरै टाढो टाढो जान्छ। उनीहरूको आफ्नोमै चाहिँ यहाँ ग्राउन्ड थिएन। ग्राउन्ड नहुँदाखेरि उहाँले धेरै अगाडि हामीले जेसिबीको काम गरेर धेरै सेवा पुऱ्याइरहेको देखेको कारणले गर्दा हामी पनि हाम्रोमा जमिन छ, हामीलाई पनि जेसिबी प्रदान गर्यो भने यो ग्राउन्ड बनाऊ भन्ने उहाँहरूको इच्छा थियो। तर हाम्रो एउटा मात्रै जेसिबी दार्जिलिङमा भएकोले गर्दा हामीलाई चारैतिरबाट, किनभने जेसिबी चाहिँ के हो भने दार्जिलिङमा धेरै छ, तर सबैजना पैसामा र कन्ट्र्याक्टरले चलाउने जेसिबी भएकोले गर्दाखेरि एडवर्ड फाउन्डेसनको श्रीमान अजय एडवर्डज्यूको यो एउटा जेसिबी भएकोले गर्दा मान्छेलाई, किन यसमा त निःशुल्क हो, यो त सेवा हो, पैसामा गरेको छैनौँ हामीले। त्यसले गर्दा हामीले यो जेसिबी चलाएकोले गर्दाखेरि धेरैजनाले जसले चाहिँ आफ्नो धनले गर्नु सक्दैन उहाँहरूले हामीलाई सहयोग मागिरहेको बेलामा एउटा जेसिबीले काम नभएकोले गर्दा श्रीमान अजय एडवर्डज्यूले उहाँको आफ्नो इच्छा हुँदा हुँदा पनि, उहाँलाई पनि राम्रो गाडी चढ्ने इच्छा हुँदा हुँदा पनि, उहाँको परिवारलाई पनि यो पैसाले अर्को गाडी किनेर चढ्ने इच्छा हुँदा, राम्रो घरमा बस्ने इच्छा हुँदा पनि, तर दार्जिलिङको यो युथहरूको दुःख हेरेर उहाँ श्रीमान अजय एडवर्डज्यूले नयाँ डोजर ल्याउन कर लाग्यो। त्यसले गर्दा डोजर लिएर आएर यहाँ बाटोमै सुनादा परेको हुनाले गर्दाखेरि हामी यो पश्चिम पारमेनमा ल्याइदियौँ यो नानीहरूको इच्छा अनुसार। अन्त हामीले डोजरले यो ग्राउन्ड खन्ने काम सुरु गरेका छौँ। त्यसले गर्दा हिजो हामीले राति ल्याएकोले गर्दाखेरि डोजरको केही विविध हामीले त्यसको पूजा गर्न सकेका थिएनौँ। हामी त यहाँ धेरै जातका धर्मकाहरू छौँ र आफ्नो आफ्नो तरिकाले हामीले यहाँ पूजापाठ गऱ्यौँ। अनि म यो गाउँवासीलाई धेरै बधाई दिन चाहन्छु कि उहाँहरूको सानो गाउँमा पनि एउटा ग्राउन्ड चाहिँ एटलिस्ट बनिनु सक्यो। नन।
मिरिक महकुमा अन्तर्गत खप्रेलस्थित हिलेझोडा प्रगति समाजले 24औं स्थापना दिवस स्थानीय सार्वजनिक भवनमा भव्यताको साथमा पालन गर्यो। सिबी खवासको सभापतित्वमा सम्पन्न कार्यक्रमको प्रमुख अतिथि तारा घिमिरे थिए भने अतिथिहरूमा अर्जुन थापा, कैलाश खवास, शेरबहादुर सुब्बा, मनोहर शर्मा, प्रणय घले, अरुण खवास, हिलेझोडा प्रगति समाजका अध्यक्ष किरण राई, सचिव रामबहादुर राई र अन्यको उपस्थिति रहेको थियो। अर्पण राईले सञ्चालन गरेको कार्यक्रममा हिलेझोडाका ज्येष्ठ व्यक्तित्वलाई कार्यक्रम अध्यक्ष र प्रमुख अतिथिबाट दोसल्ला अनि नेपाली टोपी लगाएर अभिनन्दन पनि जनाइएको थियो। 1996मा स्थापना भएको प्रगति समाजले धेरै उतार चढाव झेलिसकेको छ भने हालमा धेरै राम्रा कार्यहरू गरिरहेको छ। कार्यक्रम अवधि ज्येष्ठ नागरिकहरूलाई अभिनन्दन पत्र पनि प्रदान गरिएको थियो भने उक्त अभिनन्दन पत्र मनोहर शर्मा र प्रणय घलेले पठन गरेका थिए। उक्त कार्यक्रममा पुटुङ उच्चतर विद्यालयदेखि हिलेझोडा बस्तीसम्म जाने गाडीको रोडको पनि नामकरण गरियो।
हिलेझोडा बस्तीका भक्तबहादुर राईले रोडको निम्ति जमिन दान गरेको र उनको निधन भइसकेको कारण उनको परिवारलाई विशिष्ट अतिथिगणको बाहुलीबाट अभिनन्दन पत्र प्रदान गरिएको थियो। कैलाश खवास, सिबी खवास अनि तारा घिमिरेले समाज विषयमा आआफ्नो वक्तव्य राखेका थिए भने रामबहादुर राईले धन्यवाद ज्ञापन गरेका थिए।
सचिव राज्य सैनिक बोर्ड निर्देशक एसटीएनएम अस्पताल कर्नल जीएन शेर्पाको नेतृत्वमा पूर्व सैनिकहरूको एउटा टोलीले मुख्यमन्त्री पीएस गोलेलाई मिङटोङगाङ कार्यालयमा भेट गरे। सम्बोधनको क्रममा मुख्यमन्त्रीले राष्ट्रप्रति पुर्याएको योगदान अनि समर्पित कार्यको निम्ति आभार व्यक्त गर्दै सशस्त्र बल झण्डा दिवसको अवसरमा शुभकामना व्यक्त गरे। कर्नल जीएन शेर्पाले राज्य सैनिक बोर्ड सम्बन्धी अद्यावधिक जानकारी प्रदान गरे र उनलाई सदस्यहरूको दृष्टिकोणबाट धेरै विषयमा अवगत गराए।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir steel, third mile, Vega mall के सामने, Chaudhary compound.
Contact number 9709970981.
SDMG automobiles, a multi brand service centre, car सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनटमा नै car wash, in house automatic colour बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क number 9609933000। SDMG automobiles, BSF road, Salugara, Siliguri.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो। म एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid building, opposite Vega circle, 2.5 mile, Sevoke road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Sikkim subject अथवा सिओआई एससी एसटी ओबिसीहरूका निम्ति सुनौलो अवसर। हजुर, तपाईँहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। BSc nursing, paramedical course, GNM diploma लगायत अन्य कोर्सहरूको निम्ति तपाईँहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् Karnataka College Group of Institution, Bangalore अनि सिलगढी। सम्पर्क नम्बर 9002530313।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
ए, राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
युथ एशोसिएसन महेन्द्र गाउँले लेट्स गो जीरो वेस्ट म्यानेजमेन्ट र दृष्टि अर्गनाइजेशनको साथमा एन्टी ड्रग्स र्याली आयोजना गर्यो। एसोसिएसनले दिएको जानकारी अनुसार सोमबार ड्याम परिसरदेखि कृष्णनगरसम्म चेतना अभिवृद्धिको साथमा र्याली आयोजना गरियो।
एसोसिएसनका अध्यक्ष अमन राई, सचिव अशोक घले अनि जिरो वेस्ट म्यानेजमेन्ट अध्यक्ष राकेश ढकालले र्यालीलाई नेतृत्व गरेका थिए।
जोरबङ्लो सुकेपोखरी खण्ड अन्तर्गत राङभाङ ग्राम पञ्चायत कृषि उन्नयन सहकारी समितिको कार्यालय उद्घाटन चेयरम्यान सिडी बान्तवाको बाहुलीबाट सम्पन्न गरियो। समिति सभापति भक्त मुखियाको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा संगठन अधिकारी सरगम बराइली, फिल्ड अफिसर अनन्त खाती तथा अन्यको उपस्थिति रहेको थियो। यसै सन्दर्भमा बोल्दै सभापति भक्त मुखियाले यस कार्यालयबाट क्षेत्रका पशुपालक तथा कृषकहरू धेरै लाभान्वित हुने बताएका छन्।
यो जिपिएसको जुन चाहिँ कार्यालय हामी बिडिपीसँग नै लिङ्क गरेर नयाँ अफिस हामीले उद्घाटन गरेको छौँ। यो कार्यालयले हाम्रो राङभाङ ग्राम पञ्चायतको सम्पूर्ण क्षेत्रलाई त्यहाँको कृषक दाजुभाइ अनि त्यहाँको सबै व्यवसायीहरूलाई ठुलो सहयोग पुग्ने हेतुले यो हाम्रो कार्यालय उद्घाटन गरेको र साथै यहाँ हिजोको उद्घाटनको समारोहमा हाम्रो जोनल युनियन डाइरेक्टर सिडी बान्तज्यूले उहाँको बाहुलीबाट यो गऱ्यौँ र विशेष गरी हाम्रो कार्यालयमा डिपार्टमेन्ट सरगम बराइलीज्यू उहाँ हुनुहुन्छ, डिस्ट्रिक्ट कोअपरेटिभ एडुकेसन इन्सपेक्टरज्यू अनि हाम्रा ब्याङ्कका एफओहरू अनि अन्य गाउँका विशिष्ट व्यक्ति भए र उहाँहरू सबैले भएर यो उद्घाटन समारोहलाई हामीले यसलाई सम्पन्न गरेका थियौँ र यसले हामीले ठुलो आशा राखेको छौँ, भविष्यमा यो कार्यालयले सबै सम्पूर्णलाई सहयोग पुग्छ भन्ने आशा राखेको।
चौथो स्वर्गीय Steve Phippen memorial veteran football प्रतियोगिताको फाइनल खेल नाम्चीमा सम्पन्न भयो। सिनाल्चु फुटबल क्लबले आफ्ना सहखेलाडी स्टिभ फिपनको स्मृतिमा आयोजना गरेको उक्त फुटबल प्रतियोगिता 2 दिसम्बरदेखि सुरु भएको थियो, जसमा राज्यका विभिन्न स्थानबाट कुल 10वटा दलले अंशग्रहण गरेका थिए। सोमबार भएको फाइनल खेलमा सिक्किम आर्म पुलिस र सिक्किम बोइज क्लब बीच भएको थियो। सिक्किम बोइज क्लबले 0 विरुद्ध 3 गोल अन्तरले सहजै जित हासिल गर्दै उपाधि आफ्नो झोलीमा हालेको हो। सुशील काटुकलाई म्यान अफ the match घोषित गरियो। उक्त खेलमा एसकेएम मल्ली समष्टिका प्रभारी तिलक बस्नेत मुख्य अतिथिका रूपमा उपस्थित थिए। आयोजक टोलीका सदस्य भास्कर सुब्बाले फुटबलप्रति युवा पुस्तालाई प्रोत्साहन गर्न प्रतियोगिता आयोजना गरिएको बताएका छन्।
हाम्रो बितेर जानुभएका साथी स्टिभ फिपन लेप्चा, जो एकदमै कुशल खेलाडी हुनुहुन्थ्यो, राष्ट्रिय स्तरको खेलाडी, जसले टिएनए जुन स्कुल स्पोर्ट्स अथोरिटी अफ इन्डियासँग एफिलिएसन भएको हुनाले गर्दा उहाँ त्यहाँ नाम्चीबाट त्यहाँ सेलेक्सन भएर त्यहाँ त्यो स्कुलमा जानु भएर मानस चक्रवर्ती जो कोच हुनुहुन्थ्यो उहाँको अन्डरमा प्रशिक्षणमा एकदमै राम्रो प्रशिक्षण पाएर एक कुशल खेलाडी हुनुहुन्थ्यो। एकदम नरम मिजाजको, हामी सबैसँग मिल्ने। अनि विशेष गरी यो टुर्नामेन्ट गर्नुको हामीले विशेष गरी एउटा ठुलो उद्देश्य के राखेको छौँ भने चाहिँ आउँदै गरेको भावी पिँढीलाई प्रेरणा दिनको निम्ति हामीले यो भेटरन टुर्नामेन्ट आयोजना गरेको हो।
खण्डको गाडीधुरा नवदीप परिवारद्वारा गत केही महिना पहिलादेखि सुरुवात गरेका गोर्खा विभूति सहित मेजर दुर्गा मल्लको शालिग निर्माणको कार्य कोभिड महामारीको कारणले स्थगित गरेका थिए भने उक्त कार्यलाई अब पूरा गरिने भएको छ। मेजर दुर्गा मल्लको शालिग गाडीधुरामा स्थापित गरिने अनि त्यहाँका क्लब नवदीप परिवारले तय गरेपछि आज मूर्तिकार अमिर सुन्दासलाई भेट्न साथै मूर्ति हालसम्म कति तयार भइसकेको छ भनी जान्नको निम्ति एउटा प्रतिनिधि टोली बाग्राकोट गएका थिए। क्लबका महासचिव रोशन विश्वकर्माको अगुवाईमा गएको टोलीमा क्लबका कोषाध्यक्ष सुभाष छेत्री, सहसचिव सदीप सार्की, वरिष्ठ सदस्यहरू डीके विश्वकर्मा, कपिल छेत्री, ध्रुव शर्मा, अनुप रामुदामु, रुद्र विश्वकर्मा आदि थिए। महासचिव रोशन विश्वकर्माले दिएको जानकारी अनुसार शालिग निर्माणको काम चलिरहेको र उक्त शालिग 2021 को जनवरी महिनाभित्र स्थापित गरिने बताइएको छ।
मूर्तिकार अमीर सुन्दासले बताए अनुसार कोभिडको कारणले मूर्ति निर्माणको काममा केही समयको निम्ति स्थगित भएको तर अहिले भने काम चलिरहेको साथै दिइएको समयमा काम पूरा हुने बताएका छन्। आज गएको क्लबका टोलीले मूर्ति निर्माणको काम सुचारू रूपले चलिरहेकोमा खुसी व्यक्त गर्दै समयमा नै यसको स्थापना हुन सक्ने बताए साथै यसको स्थापनाको दिन गाडीधुरामा भव्य कार्यक्रम गरेर उत्सव जस्तो गरी गरिने बताएका छन् भनी क्लबका कार्यकारी सदस्य अनुप रामुदामुले जानकारी दिएका छन्।
अब कलेक्सनहरू छिटो छिटोभन्दा छिटो छिटो हुन्छ, विशेष कलेक्सनले गर्दा अलिकति ढिलो भइरहेछ। तर पनि जतिसक्दो यही 2021को फेब्रुअरीभित्रमा चाहिँ हामीले त्यहाँ स्थापना गर्ने सोचेका छौँ र हामी आशा छ सायद छिटै हुन्छ होला भन्ने, र यो विषयमा हामी लागि परेका छौँ। र यसै कारणले गर्दा आज यहाँ पनि निरीक्षण गर्न आएको, हाम्रो काम कति भइसकेछ भनेर र हुँदो रहेछ र हामीलाई खुसी लाग्यो, बनिँदै रहेछ है, र छिटो छिटो बनियोस् र हाम्रो जुन चाहिँ फेब्रुअरीमा भित्रमा लगाउने जुन चाहिँ हाम्रो कार्यक्रम छ त्यो पनि छिटो छिटै हुन्छ भन्ने मलाई धेरै आशा छ।
दिने म अनुरोध गर्छु।
नमस्कार। उहाँहरूले दिनुभएको थियो केही महिना या वर्ष दिन भइसक्यो होला होइन, मूर्ति अर्डर दिनुभएको थियो दुर्गा मल्लको, अलिक विराट छ त्यो, 6, 12, 13 फिटको। अनि कोरोनाले गर्दाखेरि चाहिँ जसरी देशलाई नै या संसारलाई प्रभाव परेको थियो त्यस्तो चाहिँ मलाई पनि प्रभाव पर्यो र मेरो मूर्ति कार्यलाई पनि प्रभाव पर्यो। अनि त्यत्तिकै आधिकल्चो भइरहेको थियो र फुटिरहेको थियो। तपाईँहरू आज आउनुहुन्छ भन्ने सुनेपछि हतार हतार खोलेर हेर्दाखेरि चाहिँ चर्किरहेको, यद्यपि घोडा चाहिँ राम्रै रहेछ। अनि दुर्गा मल्ल प्राय प्राय बनिएको थियो, खुट्टाहरू झरेछ, त्यो निर्माण भइहाल्छ। हामी घोडा पहिला बनाउँछौँ अनि त्यो समय लाग्छ होला, किनभने अहिले तपाईँहरूको पहाडकै मूर्तिहरू नि प्रचुर छ। अनि यो कमसेकम 2 महिना त हामी 18 घन्टाभन्दा बढी काम गर्दैछौँ। अनि त्यो काम सकेपछि चाहिँ हुन्छ होला। अब यत्रो दिन त।
तर बिचमा अब कोभिडले गर्दाखेरि अलिकति डिस्टर्ब भयो र फेरि हामी यो दसैँ तिहार बादमा फेरि लागि परेका छौँ र हामीले चाहँदैछौँ कि जनवरी 2021 26 जनवरीको दिन चाहिँ गरौँ भन्ने है। र यसको इनोग्रेसनको चाहिँ हामीले क्लबको मार्फतबाट भनौँ न 26 जनवरीको दिन चाहिँ हामीले सोचेको छौँ र त्यही उयसको लागि चाहिँ आज यहाँ हामी मूर्तिकारकोमा आएको छौँ। उहाँलाई पनि हामीले रिक्वेस्ट गरेर हुन्छ कि कसरी हो 26 जनवरीको दिन हामीले गर्नु सक्यो भने चाहिँ एउटा हाम्रो राम्रो उयो हुन्छ। हाम्रो यही एउटा क्लबको मार्फतबाट चाहिँ एउटा हाम्रो उयो छ। उद्देश्य भन्नाले अब उहाँ एउटा हाम्रो विभूति हो गोर्खा जातिको है। उहाँको एउटा शालिग हाम्रो संसद परिसरमा पनि लागेको छ र हाम्रो एउटा नेपाली एउटा गोर्खा जातिको गढ हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा पनि कहीँ पनि सायदै लागेको छैन होला। र सुरुवाती मधेसदेखि हिल्समा चढ्दाखेरि गाडीतिर एउटा यस्तो जग्गा हो र त्यो दुईवटा मिरिक र खरसाङ जाने बाटोको बिचमा हामी लगाउने हाम्रो एउटा अठोट हामीले गरेको छौँ र एउटा हाम्रो गोर्खा जातिको विभूति भएकोले नै हामीले एउटा लगाउने हाम्रो प्रोग्राम एउटा निश्चय छ हाम्रो।
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।